स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर। प्रश्न नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो? अप्सन क 2074 7/29, ख 2074 6/29, ग 2074 5/29, घ 2074 8/29। यसको सही उत्तर अप्सन नम्बर ख विक्रम सम्वत 2074 6/29। प्रश्न नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन्? क दफा नम्बर 11(2) ज, ख दफा 11(2) ढ, ग दफा 11(3) ज, घ दफा 11(2) घ। यसको सही उत्तर क दफा 11 को 2 ज। प्रश्न नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएका अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? क 21 वटा, ख 22 वटा, ग 23 वटा, घ 25 वटा। यसको सही उत्तर हो ग 23 वटा। प्रश्न नम्बर 4, सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर घ गाउँ वा नगरपालिका। प्रश्न नम्बर 5, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सनहरू क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर क वडा समिति। प्रश्न नम्बर 6, मातृभाषामा शिक्षा दिने अनुमति, अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर घ गाउँ वा नगरपालिका। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देहाय बमोजिम कुन हो? क शिक्षक सरुवा, ख प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, ग शिक्षकको दरबन्दी मिलान, घ माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण। यसको सही उत्तर ग शिक्षकको दरबन्दी मिलान। प्रश्न नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन? क अतिरिक्त क्रियाकलाप सञ्चालन, ख विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, ग गाउँ वा नगर शिक्षा समिति गठन, घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। यसको सही उत्तर घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। प्रश्न नम्बर 9, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क जिल्ला शिक्षा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका।
यसको सही उत्तर घ गाउँ वा नगरपालिका। प्रश्न नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछ? क प्रधानाध्यापक व्यवस्थापन, ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, ग विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, घ शिक्षकको विभागीय कारबाही। यसको सही उत्तर ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। प्रश्न नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन? क आधारभूत शिक्षाको समकक्षता निर्धारण, ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, ग माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, घ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यसको सही उत्तर क आधारभूत शिक्षाको समकक्षता निर्धारण। प्रश्न नम्बर 12, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर क वडा समिति। प्रश्न नम्बर 13, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर घ गाउँ वा नगरपालिका। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको काम देहायका मध्ये कुन हो? अप्सनहरू रहेका छन् क नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, ख आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, घ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास, कार्यान्वयन तथा परिमार्जन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। प्रश्न नम्बर 15, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर रहेको छ क वडा समिति। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? क सामुदायिक विद्यालय, ख कम्पनी विद्यालय, ग सहकारी विद्यालय, घ गुठी विद्यालय। यसको सही उत्तर ख कम्पनी। प्रश्न नम्बर 17, कुन विद्यालयको अनुमति स्वीकृत एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ वा नगरपालिकाको पर्दैन? क कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय, ख सहकारी विद्यालय, ग गुठी विद्यालय, घ संस्थागत विद्यालय। यसको सही उत्तर क कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय। प्रश्न नम्बर 18, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग वडा शिक्षा समिति, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर रहेको छ क वडा समिति। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? क आधारभूत विद्यालय खोल्न सिफारिस, ख विद्यालयको कक्षा खोल्न सिफारिस, ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, घ माथिका सबै। यसको सही विकल्प रहेको छ ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? क आधारभूत विद्यालय खोल्न सिफारिस, ख सामुदायिक सिकाइ केन्द्र खोल्न सिफारिस, ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सिफारिस, घ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको सही उत्तर क आधारभूत विद्यालय खोल्न सिफारिस।